कतिसम्म चाहिँ सिरियस छ योपालि? किनकि 19मा त तपाईँहरूको एक्सर्साइज गरिराखेको थियो, त्यति बेला गरेन होइन, तर वेरेज तपाईँहरूको लगातार समर्थन त केन्द्रसँगै थियो, बिजेपीसँगै थियो। योपालि पनि समर्थन त हमेसा होइन बिजेपीसँगै छ, चाहे बिजेपीले जेसुकै भने पनि सपोर्ट त छँदैछ बिजेपीसँग। भन्दा योपालि चाहिँ कतिसम्म चाहिँ तपाईँहरू कन्फिडेन्ट छ र उहाँहरू कतिसम्म चाहिँ इमान्दारपूर्वक योपालि चाहिँ है सिक्किमले लगातार हामीलाई सपोर्ट गरेको छ, योपालि चाहिँ सिक्किमको यो माग चाहिँ हामीले पुरा गर्नुपर्नेछ भनेर आश्वासन दिएको छ?
केन्द्र सरकारबाट पनि हामीले सहयोग पाएकै हो। हामीले जतिपल्ट यो डिमान्ड रेज गऱ्यौँ, केन्द्र सरकारले यसलाई प्रायोरिटीमै राखेर यसलाई अघि बढाएकै हो। तर जुन जनजाति भनेर जो रेकग्नाइज गर्ने डिपार्टमेन्ट छ, जो ओआरजिआई छ, Office of the Registrar General of India छ, उहाँहरूले चाहिँ यो जाति जनजातिमा हुन्छ कि हुँदैन भनेर त्यो उहाँहरूले डिसाइड गर्नुहुन्छ। अनि उहाँहरूलाई चाहिँ हामीले कन्भिन्स गर्नु सकेको थिएनौँ। केन्द्र सरकारबाट चाहिँ पुस दिएकै हो, ओआरजिआईमा फाइल फरवर्ड गरेकै हो, हाम्रो जनजातिको मागलाई उहाँ केन्द्र सरकारले पनि मान्यता दिएकै हो। तर यहाँ केन्द्र सरकारले मात्रै मान्यता दिएर पनि हुँदैन रहेछ। यहाँनिर चाहिँ ओआरजिआईलाई फर्स्ट अफ अल हामीले ओआरजिआई जस्तो संस्थालाई चाहिँ हामीले कन्भिन्स गर्नुपर्छ। अनि त्यो कन्भिन्स गर्नुको लागि चाहिँ योपालि हाम्रो एउटा हाई लेभल कमिटी गठन गरेर रिपोर्ट बनाएको हो। जुन योपालिको रिपोर्ट छ, हामी किन कन्फिडेन्ट छौँ भन्दाखेरि चाहिँ आजसम्म केन्द्र सरकारले चाहँदा पनि हामीलाई दिनु सकेको थिएन, किनभने हामीले यो संस्थालाई ओआरजिआईलाई हामीले कन्भिन्स गर्नु सकेको थिएन। तर आजको दिनमा चाहिँ हामीले कन्भिन्सिङ एउटा रिपोर्ट तयार गरेको छौँ, एउटा कम्प्रिहेन्सिभ रिपोर्ट तयार गरेको छौँ, जहाँ यो ट्राइबल डिमान्ड अनि जो हाम्रो 12 जातिले यो ट्राइबल डिमान्डलाई कसरी फुलफिल गर्छ त्यो सबै कुराहरू वर्णन गरेको छ। अनि जतिवटा अहिलेसम्मको ओआरजिआईको जतिवटा ओब्जर्भेसन थियो, जतिवटा शङ्काहरू थियो, त्यो शङ्काहरूलाई एड्रेस गरेर, त्यो ओब्जर्भेसनलाई एड्रेस गरेर यो रिपोर्टमा हामीले सामेल गरेको छौँ। र आइन्दा चाहिँ अब ओआरजिआईलाई कुनै शङ्का गर्नु जरुरत पर्दैन, उहाँहरूको जतिवटा शङ्का छ आजसम्मको सब क्लियर हुन्छ भनेर यो रिपोर्टबाट सब क्लियर हुन्छ भनेर हामी कन्फिडेन्ट छौँ।
सब क्लियर भइसक्यो, रिपोर्ट तपाईँले बनाउनु भयो, हाई लेभल कमिटीले त्यो सबमिट गर्यो। तपाईँले जुन भन्नुभएको थियो 9वटा बाहिरबाट पनि बोलाउनु भएको थियो होइन, उनीहरूले जो जसमा यो एक्सपर्ट छ, अब चाहिँ केही उहाँले स्टेटले चाहिँ तपाईँले उहाँ गर्नुभएको छ, स्टेटले चाहिँ।
एक्सपर्ट छ, उहाँहरूले स्टेट गभर्मेन्टलाई सबमिट गरेको छ यो रिपोर्ट, गभर्मेन्टलाई सबमिट गरेको छ। अब स्टेट गभर्मेन्टले यसलाई एसेम्ब्लीमा पास गर्छ।
अच्छा, अब चाहिँ कहीँ प्रब्लम हुने छैन।
एसेम्ब्लीमा पास गरेपछि अब हामीलाई लाग्छ अब अहिलेसम्मको मुख्य प्रब्लम चाहिँ ओआरजिआईलाई कन्भिन्स नगर्नु सक्नु नै हाम्रो प्रब्लम थियो, त्यहाँ अड्केको थियो भएको छ।
प्रब्लम थियो, अब चाहिँ कन्भिन्स भइसक्यो तपाईँको हिसाबले।
अब यो रिपोर्ट बुझाएपछि हामीलाई लाग्छ कि ओआरजिआईलाई कन्भिन्स हुन्छ, किनभने यो रिपोर्ट पढेपछि उहाँहरूलाई शङ्का गर्ने कुनै जरुरत पर्दैन, कुनै जग्गा हुँदैन जस्तो हामीलाई लाग्छ।